दर्शकहरू नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेल उपस्थित भएको छु। आज होलीको दिन हो। होलीको दिन पछिल्लो समयमा जसरी कोरोना भाइरसका कारण धेरै ठुलो हुल मचाउन नपाइने भनिएको थियो, तर पनि हामीहरू बसन्तपुरमा आएका थियौँ। बसन्तपुरमा हजारौँको भिडमा यहाँनिर सर्वसाधारणहरू जम्मा हुनुभएको छ। रङ्गी बिरङ्गी भएर उहाँहरूले होलीको एकदमै उत्सवका साथ मनाइराख्नु भएको छ। दर्शकबिनहरू, यी दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। दर्शकहरू, यसरी होली मनाइराख्दाखेरि, यसरी हुल उज्जत हुँदै राख्दाखेरि के कोरोना भाइरस सर्दैन होला त? चाहन्छु। नमस्ते, हजुरको नाम के पर्यो होला?
नमस्कार, मेरो सोफी तामाङ, ग्रिनल्यान्डबाट।
कहाँदेखि आउनु भएको? घर नै त्यही हो?
घर मेरो गोकर्ण।
जस्तै आज होली एकदम उत्साहका साथ मनाउँदै हुनुहुन्छ होइन?
हजुर,
जस्तै पछिल्लो समयमा सरकारले कोरोना भाइरसका कारण भिडभाडमा जानु हुँदैन भनेर एउटा विज्ञप्ति जारी गर्दै थियो। यसरी भिडभाडमा हिँड्दै गर्दाखेरि तपाईँलाई डर लागेको छैन कोरोना भाइरससँग?
यस्तो छ अब त्यो लाइक डर भन्ने कुरा भन्दा नि पहिल्यैदेखि चल्दै आएको फेस्टिभल होइन, एक्कासी रोकिदिँदाखेरि मनले मान्दै मान्दैन नि त।
एकजना मसँग जोडिँदै हुनुहुन्छ, उहाँ कहाँदेखि आउनु भएको सुरुमा सोध्न चाहन्छु। कहाँदेखि आउनु भएको हजुर?
टोखादेखि मदन खड्का।
नाम चाहिँ के हो हजुरको? मदन खड्काजी। जस्तै आज होली एकदम रङ्गी बिरङ्गी भएर मनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ।
रमाइलो लागिरहेको छ।
हजुर,
जस्तै कोरोना भाइरससँग डर लागेन?
के डर लाग्नु त, नेपालमा आएकै छैन, आएकै छैन।
नेपालमा आएन होइन? जस्तै मास्कहरू लगाएर हिँड्नुपर्ने यस्तो केही सोच्नु भएको छैन?
यो होलीको बेलामा रमाइलो फेस्टिभल हो, जहिले मनाउँदै आइरहेको, मनाउनु पर्छ नि जाने।
हस्, thank you हजुरलाई।
Thank you.
त्यस्तै गरी फेरि हामीसँग एकजना लेडिज हुनुहुन्छ, हामीसँग जोडिँदै हुनुहुन्छ। स्वागत छ, नमस्ते।
हजुर, धन्यवाद।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम सोफिया सोनी, म भक्तपुरदेखि।
कहाँदेखि आउनुभयो? भक्तपुरदेखि?
हजुर,
जस्तै आज होली कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ होइन?
हजुर, एकदम
जस्तै पछिल्लो समयमा नेपाल सरकारले कोरोना भाइरस लाग्छ, भिडभाडमा नजानु होला भनेर भन्दै गर्दाखेरि तपाईँ भिडभाडमा आउनु भएको छ, कोरोना भाइरसको डर लागेको छैन?
लागेको छैन, रमाइलो भइरहेछ एकदम।
यो रमाइलो भइरहेको छ। हस्, thank you.
हस्।
यही होलीको कारणले गर्दाखेरि कतिपय चेलीबेटीहरूमाथि अनावश्यक रूपमा अबिर दल्ने, विभिन्न रङहरू दलेको पनि हामीहरूले त्यो दृश्य, विभिन्न दृश्यहरू हामीहरूले फेला पारेका छौँ। यो होलीकै कारणले गर्दाखेरि के नेपालमै विकृति फैलिएकै हो त? दिदी कहाँदेखि होला?
पुलचोकदेखिको।
नाम के होला हजुर?
मेरो निता मगर।
जस्तै आज होली खेल्न भनेर टुँडी खेलसम्म आउनुभएको छ।
हजुर,
पक्कै पनि जस्तै यङ केटाहरूले केटीहरूलाई जस्तै लोला हान्दाखेरि विशेष गरी केटीहरूतिरै लक्ष्य गरेर लोला हान्ने चलन छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ?
यो चाडपर्व हो, आजको होलीको पर्व हो, त्यस्तो केही पनि फरक हुँदैन होली खेल्नको लागि चाहिँ। अनि।
त्यतिखेर म एकदमै भिडभाडमा हिँड्ने क्रममा यहाँनिर एकदमै अबिर नलागेका एकदमै चोखो मान्छेहरूलाई मैले यहाँ फेला पारेको छु। तपाईँहरूले अबिर चाहिँ किन नलाउनु भएको?
यस्तै भएर नलगाएको होइन, किनकि रमाइलो लाग्छ र के अरे रङ लगाउँदा भन्ने नरमाइलो पनि रङ लगाउँदैछ होइन, त्यतिकै पनि आजको दिनमा चाहिँ यसरी नै हाँस्न खुसी गरेर चाहिँ बिताउँछ
जस्तै यहाँ भिडभाडमा आएका मान्छेहरूलाई त कसैलाई पनि चोखा राखेको छैनन्, तपाईँहरू त चोखो हुनुहुँदो रहेछ।
होइन।
अब हामी आफ्नै ठाउँमा हिँडेर अब आफ्नै पाराले खेलेर हिँडिरहेको हो होइन, नगरिकन।
एकदमै। हजुरहरू कहाँदेखि आउनु भएको?
हामी कपन।
पनि एक प्रकारले होली मनाउँदै हुनुहुन्छ, कस्तो किसिमले मनाउँदै हुनुहुन्छ आफ्नो प्रतिक्रिया पनि जनाउँदै जानुहोस्। र यसरी जबरजस्ती रङ लोला लगायत विभिन्न किसिमका यस्ता विकृति ल्याउने खालका काम हुनुहुन्छ अथवा हुँदैन, यो पनि प्रश्न भनेको दर्शकहरूमाझ पनि हुन जान्छ र यस्तो गर्दै जानेहरूमाझ पनि हुँदै जान्छ। दर्शकबिनहरू आफ्नो प्रतिक्रिया जस्ताको तस्तै जनाउनुहोस्। तपाईँहरूले हामीहरूले जस्ताको तस्तै यो दृश्य देखाउन चाहन्छौँ, हेर्दै जानुहोला। दर्शकहरू, यतिखेर फेरि एकजना मसँग जेन्ट्स जोडिँदै हुनुहुन्छ, उहाँलाई सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
हजुर धन्यवाद, नमस्कार।
कहाँदेखि हजुर?
हजुर म बैतडीबाट।
बैतडीदेखि काठमाडौँसम्म होली मनाउन भनेर आउनुभयो?
हजुर होली भन्दा नि यहाँ पढाइ यतै छ मेरो।
पक्कै पनि आज होली मनाउन भनेर टुँडी खेलसम्म आउनु भएको छ। जस्तै पछिल्लो समयमा सरकारले विज्ञप्ति निकाल्दै भनेको थियो कोरोना भाइरसका कारणले गर्दाखेरि भिड भएको ठाउँमा, हुल भएको ठाउँमा नजानु होला भनेर भन्दा भन्दै यसरी भिडमा आइराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
हजुर अब ठिकै हो, सरकारको त्यो चाहिँ अब ठिकै हो। हुन त अब यो एउटा परम्परा भएको कारणले एउटा रमाइलो पर्वको रूपमा पनि लिइने भएकोले अब सरकारले यो तत्काल गरेको निर्णय चाहिँ मा अब सम्पूर्ण साथीहरूले गर्दाखेरि अब मानिएन जस्तो छ।
ए ल, त्यो स्टेट आउने यतातिर।
अब मतलब चाहिँ यो रमाइलो पर्वको रूपमा लिएको कारणले अब रमाइलो भइरहेछ। अब त्यस्तो कोरोना भयो भन्ने जस्तो लाग्ने जस्तो।
हुल भएको ठाउँमा धेरै नजानु होला भनेर भन्दाखेरि यसरी हुलमा आउँदाखेरि जस्तो तपाईँलाई कोरोना भाइरससँग डर लागेको छैन, लाग्छ कि भन्ने हिसाबले?
केही पनि लागेको छैन, मर्ने जिन्दगी हो, आखिर एकचोटि मर्नु परिहाल्छ, जे भए पनि केही फरक छैन मलाई त।
हस् दिदी, thank you.
Welcome भाइ।
दर्शकहरू, यतिखेर रङ्गी बिरङ्गी भएर एकजना लेडिज हामीमाझ आउनु भएको छ। उहाँले कसरी होली मनाउँदै हुनुहुन्छ थोरै सोध्न चाहन्छौँ। कहाँदेखि आउनुभएको तपाईँ?
ठिमी। हजुर, भक्तपुर ठिमी।
कस्तो लागिरहेको छ होली?
एकदम रमाइलो।
रमाइलो लागिरहेको छ। पछिल्लो समयमा सरकारले कोरोना भाइरस लाग्छ, भिडभाडमा नजानु होला भन्दाखेरि कोरोना भाइरसको डर लागेको छैन?
लागेको छैन। अलिअलि लागेको छ, धेरै।
अनि मुखमा मास्क लगाएर मुख छोपेर आउनुपर्छ भनेर पनि भन्दै थियो, त्यसमा चाहिँ किन मास्क नलगाउनु भएको?
अब फेसभरि यस्तो छ, कसरी मास्क लगाउने? मास्क लगाए त हुँदै हुँदैन नि।
जे होस् रमाइलो भएको छ होइन?
एकदम रमाइलो।
Thank you हजुरलाई।
ओके।
त्यस्तै गरी एकजना हामी माझ हुनुहुन्छ, एकदमै भर्खरको ठिटो टुँडी खेलमा आउनु भएको रहेछ, उहाँसँग पनि थोरै बुझ्न चाहन्छु। स्वागत छ, नमस्ते।
नमस्ते, म अहिले यहाँ बालाजुबाट हो।
बालाजु नै हो घर?
हजुर, होइन,
अनि धादिङ हो घर चाहिँ। जे होस् रमाइलो भइरहेछ होइन?
रमाइलो भइरहेछ।
पछिल्लो समयमा सरकारले जसरी कोरोना भाइरस आउँछ भिडभाडमा नजानु होला भनेर भन्दै गर्दाखेरि कोरोना भाइरससँग डर लागेको छैन?
कोरोना भाइरस नेपालमा आउनेवाला चाहिँ छैन होइन, किनकि नेपालीहरू यस्तो धुलो धुवामा हिँड्दा हिँड्दा बानी परिसकेको मान्छे कोरोना भाइरस यो नेपालमा इन्ट्री हुँदैन के।
जे होस् रमाइलो गर्नुभएको छ।
हजुर, अब हरेक देशमा गइसक्यो होइन, विश्वको 90-100वटा समथिङ देशमा यो कोरोना भाइरस सङ्क्रमण फैलिसक्यो होइन, तर नेपाल जुन चाइनाको सिमानासँग जोडिएको देश पनि अब नेपालमा आउन सकेको छैन भनेपछि यो नेपालमा आउनेवाला चाहिँ छैन क्या। यो आउँदा पनि आउँदैन, आउनेवाला छैन।
त्यस्तै गरी हामीमा फेरि अर्को एकजना ठिटो हुनुहुन्छ। हजुरको नाम के पर्यो?
भुवन श्रेष्ठ, धादिङबाट।
कहाँदेखि आउनुभएको? धादिङदेखि आउनुभएको।
हजुर
आज होली एकदम उल्लासका साथ मनाउनु भएको।
हजुर, एकदम रमाइलो भइरहेछ, एकदम हर्षोल्लास साथ एकदम अहिले जस्तो रमाइलो त कहिले भएकै थिएन जस्तो लाग्यो।
जस्तै नेपाल सरकारले भन्दै थियो कोरोना भाइरस आउँछ भिडभाडमा नजानु होला भनेर भन्दै गर्दाखेरि कोरोना भाइरसको डर लागेको छैन?
डर त मलाई एक छुँदै छैन। हामीलाई एउटा के भन्दाखेरि यो कोरोना भाइरस हामीलाई लाग्दै लाग्दैन, एउटा हामीलाई आत्मविश्वास छ होइन, आत्मविश्वासले गरेपछि हामीलाई केही लाग्दै लाग्दैन, केही रोग पनि छँदै छँदैन, हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
म ज्ञानेश्वरदेखि, मेरो हर्क कार्की।
हर्क कार्कीजी, जस्तै आज होलीको दिन एकदमै रङ्गी बिरङ्गी भएर आउनु भएको छ, कस्तो लागिरहेको
एकदम रमाइलो लागिरहेछ, हाम्रो परम्परादेखि चल्दै आएको फेस्टिभल, त्यो भएर रमाइलो।
छ? जस्तै कोरोना भाइरसका कारण पछिल्लो समयमा सरकारले विज्ञप्ति जारी गर्दै तपाईँको यो भिडभाडमा नजानु होला भनेर भन्दा भन्दै पनि भिडभाडमा आउँदाखेरि कोरोना भाइरससँग डर लागेको छैन?
होइन, यस्तो हो, कोरोना भाइरस अहिले नभएको कारणले गर्दा यस्तो खासै हामीलाई त्यस्तो फिलै भएको छैन कि, त्यही भएर
फिल भएको छैन। जे होस् हर्ष उल्लासका साथ फेस्टिभल मनाऊ, यही नै भयो।
यही नै हो।
हस्, thank you.
हस्, welcome.
त्यस्तै गरी अर्को एकजना हामीसँग जोडिँदै हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्ते।
ए नमस्ते, मेरो नाम विशाल होइन, म काभ्रेदेखि हो।
कहाँदेखि? काभ्रेदेखि हो।
हजुर,
जस्तै पछिल्लो समयमा सरकारले कोरोना भाइरस लाग्छ भिडभाडमा नजानु होला भनेर भन्दै गर्दाखेरि तपाईँहरू एकदम उल्लासका साथ होली मनाउँदै गर्नुभएको छ, कोरोना भाइरससँग डर लागेको छैन?
डर लाग्दैन सर। यसो हो क्या सर, नेपाल सरकारले चाहिँ गल्ती गरिरहेको छ क्या, यो जुत्ता लगाएर मोजा लगाइरहेको छ क्या, कोरोना भाइरस आउने यो एयरपोर्ट होइन, अनि बसहरूमा नाकाबन्दी लगाइरहेको छैन क्या, होली नखेली स्कुल बन्द गरिरहेको छ क्या, जुत्ता लगाएर मोजा लाउने। यो नेपाल सरकारलाई पुरा डिसलाइक हो क्या मेरो चाहिँ।
छैन।
कोरोना भाइरसको सन्तासका कारण चाहिँ अलिकति हुल हुज्जतमा नजाने भन्नुभएको थियो, यसलाई भनेको थियो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
जसरी 70 करोड निले त्यसरी कोरोना भाइरस निलिन्छ भन्ने हाम्रो लागिरहेछ।
होलीको आज होली मनाउँदै हुनुहुन्छ, होलीको सबैभन्दा राम्रो पक्ष, रमाइलो पक्ष के लाग्छ यहाँलाई?
सबैजना रमाइलो गरौँ, झगडा नगरौँ, यही हो मेरो भनाइ चाहिँ नि।
हजुर, हामी यहाँ जोरपाटीदेखि हो।
जोरपाटीदेखि आउनुभएको, आज होली मनाउन भनेर टुँडिखेलसम्म आउनु भएको छ।
हजुर।
देख्दाखेरि कस्तो लागिरहेको छ? कोरोना भाइरससँग डर लागेको छैन?
हामीलाई चाहिँ त्यस्तो केही पनि लागेको छैन होइन।
हजुर।
अब भन्न त अब भन्छ, अब सरकारले भनिरहेको छ हुलमा नजानु, अब यस्तो कोरोना भाइरस हरेक कुरोहरू छ, तर हामीलाई यो एउटा हाम्रो वर्ष दिनको एउटा चाड हो, हामी चाहिँ अब मनाउनु पर्छ यसो साथीभाइहरू भेटघाट होइन, सबै चिज अब हेर्नको लागि भने हामी आएको छौँ।
एमन गौतम।
कहाँदेखि तपाईँ?
चाबेल।
चाबेलबाट घर नै चाबेल हो?
हजुर सर।
होली कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
कोरोना भाइरस आउँछ भन्ने डर छैन?
छैन, कहाँ हुने, होली हो। होली।